परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर राजाका राजा हाम्रा प्रभु येशू हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। अनि मुक्तिदाता परमेश्वरको प्रभु परमेश्वरको सेवामा हामी लागेका छौँ, लाग्न चाहेका छौँ। तर चाहनाले मात्र काम गर्दैन यदि चाहना अनुसारको क्रिया छैन भने। त्यसकारण हामी परमेश्वरमा चाहना मात्रै होइन, चाहना अनुसारको क्रिया गर्न नै आएका छौँ। किनभने मानिसहरूले आध्यात्मिक प्रचुरता होइन तर राजनीतिक राज्य खोज्दछन्। तर हामी साँच्चै नै आध्यात्मिक राज्य र प्रचुरता हामी खोज्न भनेर आएका छौँ। प्रभु येशू ख्रीष्टको नाउँमा जम्मा भएका छौँ, किनभने उहाँ नै सबै कुरा दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टले हामीलाई, प्रभु येशू ख्रीष्टले मात्र हामीलाई उद्धार गर्नुहुन्छ। अनि यस्तो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। हालेलुया। मलाई लाग्छ तपाईँहरू जति जति वचन सुन्नुहुन्छ त्यति तपाईँको आत्मिक रूपमा वृद्धि भइराखेको छ। तपाईँहरूको बोली, वचन, आराधनाको समयमा प्रयोग गरेका शब्दहरू अनि वचन प्रचार गर्दाको तौर तरिकाहरू हेर्दाखेरि अनि तपाईँहरूको जीवन जिउने तरिकाहरू हामीले महसुस गर्दाखेरि तपाईँहरूको जीवन परिवर्तन भएको भइछ दिनका दिन, किनभने हामी दिनका दिन नझर्किकन परमेश्वरको वचन सुनिराखेका छौँ। आमेन। परमेश्वरको वचन दुई धारे तरबार छ, त्यसैले परमेश्वरको वचन हामी निरन्तर मात्रामा सुन्नेछौँ। प्रियजनहरू, आजको वचन फेरि पनि यहाँहरूको माझमा लिएर आएको छु प्रेरितकै पुस्तकबाट। प्रेरितको पुस्तकबाट आज हामी 28 अध्यायबाट हेर्नेछौँ। 28 अध्यायको आज हामी 21 देखि 24 पदलाई हामी हेर्नेछौँ। प्रियजनहरू, यसरी हामीले निरन्तर रूपमा आस्ते आस्ते धैर्य गरेर परमेश्वरको वचन पद बाई पद हामीले हेरेर यसमा व्याख्या गर्ने, यसको चर्चा परिचर्चा गर्ने, जुन प्रकारले परमेश्वरले त्यो दर्शन दिनुभएको छ, परमेश्वरलाई हामी सबै मिलेर धन्यवाद दिँदछौँ। प्रियजनहरू, यसरी गरेर वचन प्रचार गरेर हामीले युट्युबमा हाल्दछौँ अनि यो प्रचार गरेको वचनहरूको सबै कुराहरू आउटलाइनहरू लेखेर हामीले इमेलहरूमा तपाईँहरूलाई पठाउँदछौँ चाहँदाखेरि। र यी सबै कुराहरू हेर्दाखेरि अहिले हजारौँ हजार पेजहरू भइसकेको छ। प्रार्थना गर्नेछौँ हामीहरू। एक दिन प्रियजनहरू यी चिजहरूबाट पुस्तक प्रकाशित हुनेछ। आजसम्म हामीले 28 पद अध्यायमा आइपुग्दाखेरि लगभग 3000 देखि 4000 पेजहरूको एउटा के कतिवटा पुस्तकहरू हुने कमेन्टरी निस्किनेवाला छ। प्रियजनहरू, डिटेलमा एकदम चाहिँ पद बाई पद प्रचार गर्न पाउँदा र परमेश्वरले मलाई त्यो प्रकारको भिजन दिनुभएकोमा धन्यवाद दिन्छु। यहाँहरूले पनि त्यो प्रकारले एकदमै डिटेल रूपमा एकदम धैर्य धारण गरेर परमेश्वरको वचन सिरिज रूपमा सुन्न मन गर्नुभएकोमा पनि धन्यवाद दिँदछु। प्रियजनहरू, हामीले आजको जुन वचन प्रचार गर्दैछौँ 28 अध्यायको 21 पददेखि 24 पदसम्म आजको वचनको भाग रहेको छ 216। अनि आजको वचन हामी हेर्नेछौँ दुईटा पोइन्टबाट। दुई पोइन्टबाट यहाँहरूको बीचमा चर्चा परिचर्चा गर्न गइराखेको छु प्रियजनहरू। र यहाँहरूले वचन प्रचार गर्न मन लाग्छ यो खण्डबाट भने तपाईँहरूले यो वचन पनि सुन्नुहोला युट्युबमा। त्यस्तै गरिकन वचन अनुसारको आउटलाइन यानि कि म्यानुस्क्रिप्ट भन्छ त्यो पनि चाहिन्छ भने इमेल आइडी दिनुहोला, म पठाइदिन्छु। अनि त्यो हेरेर तपाईँहरूले प्रचार गरेर आफ्नो मण्डलीमा सेवा दिन सक्नुहुनेछ। प्रियजनहरू, आजको वचन प्रचार जुन प्रकारको 216औं भाग छ, यो 216औं भागको चाहिँ के भने वचनको शीर्षक रहेको छ प्रचारकार्यप्रति अटल प्रतिबद्धता। प्रचारकार्यप्रति अटल प्रतिबद्धता। प्रियजनहरू, आजको जुन प्रकारको दुईटा पोइन्ट छ, दुईटा पोइन्ट मध्ये पहिलो पोइन्ट मैले लिएर आएको छु 21 पददेखि 22 पद। 21 र 22 पदमा यसरी लेखिएको छ, उनीहरूले तिनलाई भने, हामीले त तपाईँको विषयमा यहुदीबाट केही चिठी पाएका छैनौँ, कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएका वा बोलेका छैनन्, तर तपाईँको विचार के हो सो तपाईँबाट नै हामी सुन्न चाहन्छौँ, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्रै बोल्दछन्। प्रियजनहरू, यो वचन पढिसकेपछि यो कुन अवस्थामा हामी पुगेका छौँ अथवा पावल अहिले कुन परिवेशमा छ, परिस्थितिमा छ भन्ने कुराहरू हामी हेर्दछौँ। पावल चाहिँ के भनेदेखि कैसरियाबाट जहाजमा चढेर दुःख कष्ट पाउँदै इटलीमा पुगिसकेको अवस्था छ। रोममा पुगिसकेपछि उसलाई त्यहाँ बन्दीमा राखिएको छ, तर खास त्यस्तो बन्दी होइन, बन्धनमा त छ, तर मानिसहरूलाई भेट्न पाउँछ प्रियजनहरू। अनि त्यो किसिमले पाउने ठाउँमा चाहिँ उसलाई राखिएको छ। र प्रियजनहरू, अब त्यो बेलामा चाहिँ उसले आफ्ना के भनेदेखि उसको बानी अनुसार यहुदी अगुवाहरूलाई बोलाउन पठाएर यहुदी अगुवाहरूलाई भेटेको कुराहरू हामी पाउँदछौँ। अनि यहुदी अगुवाहरूसँग चाहिँ उसले कुराकानी गरेको छ, मेरो बारेमा यस्ता यस्ता कुराकानी भए, मेरो बारेमा विरोधहरू भए र अनि मेरो बारेमा चाहिँ के भने नचाहिँदा किसिमका आरोपहरू लगाएर अनि मैले कैसरलाई चाहिँ के भनेदेखि नेरोलाई के भने अपिल गरेको कारणले, निवेदन गरेको कारणले मुद्दा सुनवाईको लागि म यहाँ आएको हुँ भन्ने कुराहरू पावलले रोमी यहुदीहरूलाई बताएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि रोमी अगुवाहरूले के भने त पावललाई भन्दाखेरि उनीहरूले भने कि होइन, तपाईँको बारेमा हामीले त्यस्तो खास तपाईँको विरुद्धको बारेमा हामीले त्यस्तो चिठी पनि पाएका छौँ छैन, कुनै लिखित दस्तावेजै छैन तपाईँको बारेमा, तर दलको बारेमा भन्नुको मतलब दल भनेको मार्ग भन्थे। प्रभु येशूको शिक्षालाई सबभन्दा पहिला मार्ग भन्थे, क्रिस्चियन भन्नुभन्दा पहिला मार्ग भन्थे, यो दल भन्थे प्रियजनहरू। अनि यो दलको बारेमा चाहिँ मानिसहरूले एकदम क्रिटिसाइज गरेका छन्। यो चाहिँ येशूकोले सिकाएको शिक्षालाई चाहिँ मानिसले धेरै क्रिटिसाइज गरेका छन्, तर तपाईँको बारेमा त हामीले खास त्यस्तो केही पनि सुनेनौँ, सुनेकै छैन हामीले भन्ने किसिमको उनीहरूले बताएर अब तपाईँ आउनुभएको छ, तपाईँले नै सुनाउनु न, तपाईँबाट हामी सुन्न के गर्न चाहन्छौँ, चाहना गर्दछौँ, सुन्न चाहना गर्दछौँ। पोइन्ट टु बी नोटेड प्रियजनहरू, यहाँनिर विचार गर्नुहोस्, पावलबाट यहुदी अगुवाहरूले पावलबाट नै सुन्न चाहेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण यो पोइन्टमा हामीले के लेखे के छ त भन्दाखेरि 21 देखि 22ले के कुरा बताउँदछ भने रोमी यहुदी अगुवाहरूले पावलबाट सुन्न चाहेका, रोमी यहुदी अगुवाहरूले पावलबाट सुन्न चाहेका। प्रियजनहरू, ती रोमी यहुदी अगुवाहरू थिए त्यहाँ चाहिँ के भने रोममा, अनि उनीहरूले चाहिँ पावलको समस्या के हो त, लिखितमा त केही पनि आएको छैन, अरूले भने होला केही कुराहरू, तर उनीहरूलाई त्यसमा केही वास्ता भएन। तर उनीहरूले भने अब तपाईँ नै आउनुभएको छ भने हामीलाई लिखित कुनै चिठीहरू पनि प्राप्त नभएको अवस्थामा तपाईँ नै आउनुभएको छ, अब तपाईँले नै भन्नुहोस्, हामी तपाईँबाटै सुन्न चाहन्छौँ भएर चाहिँ यसरी कुरा गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यसमा हामीले थोरै चर्चा परिचर्चा गर्दाखेरि के कुरा हामीले विचार गर्नुपर्छ भने पावलको बारेमा रोमी यहुदीलाई कुनै जानकारी नै नभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, पावलको बारेमा त्यति हङ्गामा भयो, अनि यो रोमी भनेको चाहिँ, रोम भनेको चाहिँ इटली टाढा न टाढा पर्ने, त्यस्तै लगभग 4000 किलोमिटर टाढा पर्ने भएको हुनाले त उनीहरूले त्यस्तो सुन्ने कुरा आएन, त्यहाँ फोन पनि थिएन, फेसबुक पनि थिएन प्रियजनहरू, त्यसले गर्दा सुनेको थिएन, चिठी पनि आएको थिएन। त्यसले गर्दा प्रियजनहरू उनीहरूले जानकारी नै छैन पावलको बारेमा के समस्या हो, पावललाई किन मुद्दा पर्यो भन्ने कुराहरू रोमी यहुदीलाई थाहा छैन, तर भन्ने कुरा हामी पाउँदछौँ। किनभने 21 पदमा हामीले हेऱ्यौँ भनेदेखि हामीले त तपाईँको विषयमा यहुदीहरूबाट, यहुदियाबाट यानि कि यरुसलेमबाट केही चिठी पाएकै छैनौँ, कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएका वा बोलेका छैनन् भनेर यसरी भनेर प्रष्ट कुराहरू भने उनीहरूले। प्रियजनहरू, यो पदले के देखाउँछ कि भन्दाखेरि प्रियजनहरू, यरुसलेम र सिजरियामा पावललाई जुन आरोप लगाउने धार्मिक नेताहरूलाई थाहा थियो कि उनीहरूले पावललाई झुट्टा शिक्षा, एक झुट्टा आरोप लगाइरहेछन्। यदि यरुसलेम र सिजरियामा यहुदीहरू जसले पावललाई झुट्टा मुद्दा लगाए ती मानिसलाई हामी चाहिँ राइट पोइन्टमा छौँ, हामी चाहिँ जित्छौँ, अथवा हामीले चाहिँ यो पावलले गल्ती नै गरेको कारणले गर्दाखेरि चाहिँ यो गल्तीको कारणले गर्दा हामी मुद्दा लगाएको हो भन्ने कुरा उनीहरूलाई थाहा भएको भए के गर्थे? उनीहरू त सबैलाई भन्थे नि त, रोममा पनि खबर गर्थे नि। किनभने पावलले त पहिल्यै भनिसकेको छ, अब म चाहिँ नेरोमा यानि कि कैसरमा म चाहिँ अपिल गर्छु। त्यहाँ अपिल गर्छु भनेपछि पावल त्यहाँ गइसकेपछि त्यहाँका यहुदीहरूलाई कन्फ्युज हुन्छ, के हुन्छ के हुन्छ, त्यसकारण यो त अब रोम जानेर छ, रोम जान्छु भन्ने बित्तिकै त गएन, केही दिन त लाग्यो। अनि उनीहरूले अगाडि अगाडि चिठी पठाउन सक्थे नि त, पठाएनन् उनीहरूले। त्यो नपठाउनुको अर्थ के हो त भन्दाखेरि जसले मुद्दा लगाए उनै निराशाजनकमा थियो प्रियजनहरू। झुट्टा आरोप लगाएकोमा ऊ एक दिन न एक दिन प्रियजनहरू झुट्टा आरोप लगाए त टिक्न सक्दैन के।
सत्य मात्रै टिक्न सक्छ, गलत त कहिले पनि टिक्न सक्दैन। यो कुरा कन्फर्मै हो प्रियजनहरू। त्यस्तै गर्दाखेरि जहिले पनि ती धार्मिक नेताहरूले गलत कुराको चाहिँ के भनेदेखि डिफेन्स गर्न पनि सकेनन् र उनीहरूले अरूलाई पनि के गरेनन् त भन्दा खबर पनि पठाएनन्, मुद्दा मात्रै गरिराखे प्रियजन। मार्नुपर्छ मात्रै भन्ने, खास के हो ठोस कुरा केही बताउन नचाहने, अनि ठोस कुरै नभइकन मृत्युदण्ड माग्ने मानिसहरूले चिठी लेखेर चाहिँ रोममा पठाएर त्यहाँको अगुवाहरूलाई भड्काउनु छ र भन्ने विचार गरे, यो त मुद्दा बेकारमा गरेको हो, यो जित्दा पनि जित्दैन, यो निराशाजनक छ यो मुद्दा भनेर आफैले मुद्दा लगाउने, आफैले चाहिँ निराशा हुने त्यो किसिमको परिस्थिति भएको थियो भन्ने कुराहरू हामीले यसबाट स्पष्ट गर्दछौँ। किनभने नत्र भने त उनीहरू चिठी पठाउँथे, थाहा हुन्थ्यो, यस्तो चिठी आएको छ भन्थे। तिनीहरूले उनको विरुद्धको मुद्दालाई पुष्टि गर्ने कागजातहरू अगाडि बढाउन कुनै प्रयास गरेनन् प्रियजनहरू, कुनै प्रयास गरेनन् पावलले, किनभने उनीहरू झुट्टा थिए। पावलले यरूशलेमबाट उनको बारेमा के सुनेका थिए भनेर जान्न चाहन्थे। पावलले यरूशलेमबाट त्यो रोममा भएका यहुदीहरूले मेरो बारेमा के सुनेका रहेछन् भन्ने कुराहरू, यिनीहरूले मेरो बारेमा के बुझेका छन् भन्ने कुराहरू बुझ्न चाहन्थे र पावलले यसरी कुरा गरेका थिए। प्रियजनहरू, उनीहरूको चाहना, पावलको चाहना के थियो त भन्दा रोममा भएका यहुदीहरूले मेरो बारेमा के बुझेका छन् भन्ने चाहना थियो। त रोमका अगुवाहरूको चाहना चाहिँ के थियो त भन्दाखेरि वास्तवमा पावललाई भएको समस्या चाहिँ के हो त भन्ने कुरा पावल स्वयंबाट नै सुन्न चाहना थियो। प्रियजनहरू, रोमका यहुदी मानिसहरूले पावलको बारेमा केही पनि सुनेका नै थिएनन् रहेछन्। पावल त छक्कै पर्यो नि, यसको मतलब किन यहाँसम्म भनेनन् त भने उनीहरू झुट्टा थिए तब न भनेनन्। पावलले यही कुरा बुझ्दैन र, पावलले यो कुरा बुझ हामीले बुझ्दैनौँ र। अब यसबाट हामीले के बुझ्छौँ त भन्दा जो मान्छेले झुट्टा मुद्दा लगाउँछ नि त्यो मान्छे सधैँ टिक्न सक्दैन, कि त हारिहाल्छ, कुनै हालतले जिते तापनि उसको हृदयमा कटकट भएर ऊ निराशा हुन्छ। प्रियजनहरू, एकजना मानिसले पैसाको लागि पहाडमा, म अलि सानोमा हुँदा याद आयो छ्यास, एकजना मानिसले पैसाको लागि 3जना मान्छे मार्यो, चटचटी काटेर मार्यो, पैसा लग्यो, लुट्यो, थुप्रै पैसा लुट्यो, लग्यो पैसा टन्नै लग्यो, कति हो टन्न त्यो बेला थाहा भएन प्रियजनहरू। अनि पछि गएर के त्यो पैसा त उसले लगेर त लग्यो, आफ्नो त बनायो, तर ऊ भाग्न त भाग्यो, पुलिसले समात्यो तर भाग्यो। तर पछि गएर ऊ मर्यो प्रियजन, 2 महिनामै मरिहाल्यो। किन मर्यो त भन्दा ऊ चाहिँ भागेर आसामतिर गएछ आफन्तको घरमा, अनि त्यसपछि बौलाएछ। किन बौलाएछ भने लट्ठी लिएर जे देखे पनि हान्न खोज्ने, बौलाउने, कुट्न खोज्ने, डराउन खोज्ने, डराउने, भाग्ने, यस्तो हुँदा हुँदै डिप्रेसन भएर पुरै बौलाएर मरिगएछ प्रियजन। यसकारण जो मान्छेले झुट्टा गर्छ नि त्यो त मर्छै मर्छ, मर्ने नै हो प्रियजनहरू। त्यस्तै यहाँ पनि प्रियजनहरू ती यहुदी अगुवाहरूले पावललाई जुन लगाएको आरोप छ त्यो आरोपले उनीहरूलाई निराशा भएको थियो प्रियजन, त्यसैले उनीहरू चिठी पठाएनन्। अनि यो रोमको मानिसलाई थाहा भएन। त्यसैले हामी पनि झुट्टा कहिले नगरौँ, हाम्रो आत्मा मरिहाल्छ। आज न आज एकछिन त मजा आउँछ, तर भोलिदेखि डिप्रेसन हुन्छ, के हुन्छ, मैले यस्तो गरेँ, हत्तेरिका धत्तेरिका भन्ने हुन्छ, के हुन्छ। त्यसकारण यस्तो किसिम आफूले आफूलाई नै धिक्कार गर्ने किसिमको कामहरू हामीले गर्नु हुँदैन प्रियजनहरू। अब उनीहरूले के इच्छा गर्दैछन् त भन्दा पावलबाट नै सुन्ने इच्छा गर्दैछन् भन्नुको मतलब के हो त भन्दा पावलबाट नै वचन सुन्ने इच्छा गर्दैछन्। वचन पावलले के बोल्छ र वचन त बोल्छ उसले, मैले अरू कोही कुराहरू म अब नजान्ने निर्णय गरेँ, मैले वचन मात्रै बोल्छु भनेर भनिसकेको अवस्था छ। र उसले वचन सुनाउने कुराहरू, उनीहरूले वचन चाहिँ के भनेदेखि पावलबाट नै सुन्ने इच्छा गरे। त्यस कारणले वचन सुन्दा लाभ के हुन्छ त उसो भए हामी त्यसबाट पनि हेर्दैछौँ, वचन सुन्दाखेरि के लाभ हुन्छ त, के लाभ प्राप्त हुन्छ त? रोमी यहुदी अगुवाहरूले नै प्रियजनहरू हो स्पष्ट रूपमा स्वयं पावलबाट नै उनको विचार सुन्न इच्छा गरेका छन्। उनीहरूलाई यति मात्र थाहा थियो कि यस दल अर्थात् ईसाई सम्प्रदाय अर्थात् प्रभु येशूलाई विश्वास गर्ने विश्वासलाई लिएर चारैतर्फ विरोध चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ इटालीमा थाहा छ त्यहाँका रोमका मानिसहरूलाई। पावलको विरुद्धमा केही थाहा छैन। पावल आफैबाट कथा सुन्न चाहेकोमा हामीले साँच्चै नै रोमी अगुवाहरूलाई धन्यवाद दिनुपर्छ नि, होइन? पावलले के बोल्न चाहन्छ? पावलको टेस्टिमनी त भन्दैछ नि। अब पावलले टेस्टिमनी भन्छ, परमेश्वरको कुरा भन्छ, अनि ती रोमीहरूलाई, रोमी यहुदीहरूलाई धन्यवाद भएको होस् त्यो बेलामा। किनभने पावल त सुसमाचार सुनाउन गएको हो नि त। सुसमाचार सुन्न मानिसहरू पावल बैठेमा आइसके। अब त्यहाँ प्रियजन तपाईँ नै भन्नुहोस् न भन्नुहोस् भन्दैछन्। अस्ति म भरतपुरमा गाडी बनाउन जाँदाखेरि भन्नुहोस् न भन्नुहोस्, तपाईँ कसरी क्रिस्चियनहरू हो, भन्नुहोस् न भन्नुहोस् भन्दैछ, टेस्टिमनी सोध्दैछ प्रियजनहरू।
त्यस्तै यहाँ पनि सोध्दैछन् प्रियजनहरू, उसैले बताएर। यसरी रोममा कैदी भए तापनि पावललाई त्यहाँका यहुदी नेताहरूसँग येशूको बारेमा अर्थात् मार्ग अथवा ईसाई धर्म भनेर भन्छ त्यसको बारेमा आफ्नो सन्देश स्वतन्त्र रूपमा बताउने अवसर पटक पटक मिलेको थियो प्रियजनहरू। भने सुन्नेहरूलाई पनि कम्तीमा फाइदाहरू भएको थियो। जतिजना सुन्ने आएका थिए तिनीहरूलाई लाभ प्राप्त गरे, तर सबैले त लाभ प्राप्त गरेनन्, तर धेरै जसोले लाभ प्राप्त गरे प्रियजनहरू। कस्ता कस्ता धेरै प्रकारका लाभहरू फाइदाहरू प्राप्त गरे। त्यसमध्ये तपाईँहरूलाई म यस खण्डमा चाहिँ चारवटा तिनीहरूले लाभ प्राप्त गरेका अथवा सुसमाचार सुन्दाखेरि प्राप्त हुने लाभ, चारवटा लाभ तपाईँहरूलाई बताउँछु। एउटा लाभ चाहिँ के हो त? एउटा फाइदा सुसमाचार सुन्दा हुने फाइदा के हो त भन्दा विश्वास आउने। परमेश्वरको वचन सुन्दा हुने लाभको बारेमा रोमी 10:17 पनि त भन्छ, फलस्वरूप विश्वास सुनाइबाट आउँछ भनेर भन्छ। अर्थात् परमेश्वरको वचन सुन्दा विश्वास प्राप्त गर्न सकिन्छ, तर सबैले त होइन है। तर यो विश्वास आउने भनेको मतलब के हो त भन्दाखेरि डिसिजन गर्न सक्ने भनेको। यो पानी जुधेर घाँटी ख्यार ख्यार भयो। त्यसकारण सुनाइबाट विश्वास आउँछ। उनीहरूले आफै त्यही व्यक्तिबाटै, जो व्यक्ति हो प्रचार गर्ने, अरूबाट होइन उसैबाट सुन्ने इच्छा गरे, अनि त्यो सुनेपछि चाहिँ उनीहरूलाई विश्वास आउँछ। त्यसकारण त्यसबाट लाभ प्राप्त हुन्छ प्रियजनहरू। दोस्रो लाभ के हुन्छ त भन्दा बुद्धि पाउने। जस्तो हितोपदेश 2:6 के भन्छ भने परमेश्वरले आफ्नो वचन मार्फत बुद्धि, ज्ञान र समझ प्रदान गर्नुहुन्छ। हेर्नुहोस् त, केबाट? तपाईँलाई यदि बुद्धि चाहिन्छ भने कहाँबाट आउँछ त? वचन मार्फत आउँछ, परमेश्वरको वचन मार्फत। ज्ञान प्राप्त चाहिन्छ भने कहाँबाट आउँछ? परमेश्वरको वचन मार्फत। समझ शक्ति चाहिन्छ भने कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। त्यसकारण परमेश्वरले मानिसलाई जीवनका चुनौतीहरू पार गर्नलाई, मद्दत गर्नलाई उदारपूर्वक बुद्धि प्रदान गर्नुहुन्छ, विवेकशीलता प्रदान गर्नुहुन्छ। के द्वारा? येशूद्वारा। येशूद्वारा भनेको मतलब परमेश्वरको वचनद्वारा प्रियजनहरू। त्यसकारण वचनद्वारा के पाउँछ? बुद्धि पनि पाउँछ। तपाईँले वचन राम्रोसँग अध्ययन गर्नुभएको छ भने तपाईँलाई निर्बुद्धि बन्न यसले दिँदै दिँदैन, दिँदै दिँदैन। तपाईँ अघोरी हुनुभयो भने चाहिँ छुट्टै कुरा हो, अघोरी र अटेरी र अबुझ हुनुभयो अनि मूर्ख हुनुभयो भने चाहिँ छुट्टै कुरा हो, त्यो यहाँ पनि आउँछ। नत्र भने चाहिँ त्यहाँ के भनेदेखि तपाईँलाई परमेश्वरको वचनले जहिले पनि बुद्धि दिन्छ, ज्ञान दिन्छ, समझ दिन्छ प्रियजनहरू। हो, त्यो दोस्रो फाइदा के हुन्छ? बुद्धि पाउने। तेस्रो फाइदा के हुन्छ? स्पष्टता आउने। स्पष्टता, जब हामी परमेश्वरको वचन सुन्छौँ नि, त्यो परमेश्वरको वचनबाट तपाईँलाई स्पष्टता पाउन सक्नुहुन्छ। जस्तो यशैया 30:21 के भन्छ? परमेश्वरले मानिसहरूलाई शान्त सानो आवाजमा डोर्याउनुहुन्छ, शान्त स्वभावमा डोर्याउनुहुन्छ, सानो आवाजमा डोर्याउनुहुन्छ। भनेको मतलब तपाईँले ध्यान दिएर सुन्नुपर्नेछ। ध्यान दिएर सुन्दाखेरि तपाईँ स्पष्ट हुनुहुनेछ, व्यक्तिगत निर्देशन गर्नुहुनेछ, स्पष्टता प्रदान गर्नुहुनेछ। स्पष्टता पाउन यहाँ दिएको केही बाइबलीय तरिकाहरू हामीले अभ्यास गर्यौँ भने नि प्रियजनहरू, परमेश्वरको वचन स्पष्ट हुन्छ। तपाईँले परमेश्वरको वचन कतिपय बुझ्दिनँ भन्नुहुन्छ नि, अब तपाईँलाई औषधि यहाँ मिल्दैछ है। तपाईँ परमेश्वरको वचन कतिपय वचन बोलेको त सुन्छु तर बुझ्दिनँ भन्नेहरूलाई यहाँ एउटा औषधि छ। त्यो चाहिँ के हो त भन्दा कसरी स्पष्टता आउँछ त? परमेश्वरले कसरी स्पष्टता दिनुहुन्छ त भन्दा मानिसहरूलाई शान्तसँगले सानो आवाजमा डोर्याउँदै व्यक्तिगत निर्देशन दिँदै स्पष्टता प्रदान गर्नुहुन्छ। स्पष्टता पाउन चाहिँ के के गर्नुपर्छ त? उसो भए हामीले के गर्नुपर्छ? तपाईँ हामीले के गर्नुपर्छ त? यी यी काम गर्नुहोस् स्पष्टता पाउन परमेश्वरको वचनमा। हतार नगर्नुहोस्, हतार नगर्नुहोस्, परमेश्वरको वचन चपाइरहनुहोस्, निलिरहनुहोस्, हतार नगर्नुहोस्। अर्को कुरो, आफ्नो हृदयलाई शान्त पार्नुहोस्, दायाँ बायाँ कहीँ नकुदाउनुहोस्, परमेश्वरकै वचनमा शान्त भएर त्यसैमा मनन गर्नुहोस् रात दिन। र तेस्रो के छ? परमेश्वरले के भनिरहनु भएको छ भनेर सुन्नको लागि सांसारिक व्याकुलताहरू हटाउनुहोस्। तीनवटा कुरा दिएछु। सांसारिक व्याकुलता छ नि, अनि तपाईँ वचन त हेर्नुहुन्छ तर व्याकुल छ मनमा, ओहो उता तरकारी डढो होला, यसो हेर्नुहुन्छ अनि यसो हेरे जस्तो गर्नु, ओहो बाख्रा करायो होला, अनि यसो हेर्नुहुन्छ फर्केर आएर ओहो भैँसी फुक्यो होला। यसो किसिमले परमेश्वरको वचन हुँदैन। त्यसकारण प्रियजन, हतार नगरिकन हृदयलाई शान्त पारेर परमेश्वरले के भनिरहनु भएको छ सुनेर स्पष्ट बुझ्नको लागि सांसारिक व्याकुलताहरूलाई हटाएर स्पष्टसँग बसेर तपाईँले गर्नुभयो भने त परमेश्वरको वचन बुझिहाल्नुहुन्छ प्रियजनहरू। त्यही कमजोरी भइरहेछ। त्यसपछि चौथो फाइदा के हुन्छ त परमेश्वरको वचन सुन्दाखेरि भन्ने सत्यताको गहिराईमा जान सकिन्छ।
सत्यताको गहिराईमा जान सकिन्छ प्रियजनहरू। परमेश्वरको वचन दैनिक बोल्नु वा बाइबल अध्ययन गर्नु ताकि धर्मशास्त्र तपाईँको आत्मामा गहिरोसम्म पुग्न सकोस्। हेर्नुहोस् है, कस्तो सुन्दर कुरा छ यहाँ। परमेश्वरको वचन दैनिक बोल्नु, बाइबल दैनिक अध्ययन गर्नु, किन? ताकि धर्मशास्त्र त्यो परमेश्वरको वचन तपाईँको आत्मामा गहिरोसम्म पुग्न सकोस्। रोमी यहुदीहरूले के गरे त भन्दाखेरि पावलबाटै सत्य कुरा के हो बुझ्न चाहनुले उनीहरूलाई पावलको कुरामा विश्वास र स्पष्टता आउन सक्छ भन्ने कुरा उनीहरूले बुझे। अब उनीहरूले त्यसैले भने, सत्यता के हो तपाईँबाटै भन्नुहोस्, स्पष्ट भन्नुहोस्, तब त हामी बुझ्छौँ। अर्काले भनेको कुराहरू किन सुन्नु? कस्तो राम्रो कुरा होइन? अर्काले भनेको किन सुन्नु, तपाईँ नै भन्नुहोस् न तपाईँको कुरा, तपाईँबाटै सुन्छौँ हामी। कस्तो उत्तम चाहना के? उत्तम चाहना भनेको फर्स्ट पर्सनबाट नै सुन्न चाहनुलाई उत्तम चाहना भन्छ। प्रियजन, अर्काले भनेको सुनेर त्यतैतिर बग्नुलाई उत्तम चाहना भन्दैन, त्यसलाई त के भन्छ त भन्दाखेरि एकदम चाहिँ नीच चाहना भन्छ। चाहना चाहिँ सुन्ने कुरामा उत्तम चाहना हुनुपर्छ प्रियजनहरू। हाम्रो पनि यहाँनिर चाहना त चाहना हुनुपर्छ, राम्रो कुरा हो, तर परमेश्वरको वचन सुन्ने चाहना त यहाँ गरिरहेछन्। पावलको टेस्टिमनी हुँदै उनीहरूले वचन सुन्ने चाहना गरेका छन्। तर प्रियजनहरू, पोइन्ट टु बी नोटेड, चाहनाले मात्र काम गर्दैन यदि चाहना अनुसारको क्रिया छैन भने। हेर्नुहोस्, चाहनाले मात्रै काम गर्दैन यदि चाहना अनुसारको क्रिया छैन भने। यसलाई अङ्ग्रेजीमा भन्छ, desire doesn't work if there is no action according to the desire. Desire doesn't work if there is no action according to the desire. चाहना अनुसारको क्रिया छैन भने, एक्सन छैन भने, अभ्यास छैन भने तपाईँको चाहना मरेको चाहना जस्तै हो। चाहना त छ, तर के गर्नु, म सुन्न चाहन्छु, सुन्दैन। प्रियजनहरू, तपाईँ हेर्न सुसमाचार सुनाउँदाखेरि भन्छ म सुन्न चाहन्छु भन्छ, सुन्दै सुन्दैन। वचन प्रचार गर्दाखेरि प्रियजनहरू, मण्डलीमा वचन प्रचार गर्नेले कराई कराई वचन प्रचार गरिरहेको हुन्छ, गफ गर्नेले गरिरहेको हुन्छ, सुन्न चाहन्छु म भन्छ, तर कानै दिँदैन। सुन्न चाहेर मात्रै हुँदैन, सुन्नुपर्छ, एक्चुअल्ली कान नै दिनुपर्छ ठ्याक्कै। प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्दछ कि यहुदीहरूले सुन्न चाहेको कुराहरू हामी पाउँदछौँ, तर साँच्चै नै चाहेरका मात्रै हुन् कि सुन्छन्, अब हामीले हेर्नेछौँ। अहिलेको चर्चहरूमा कति मानिसहरू वचन सुन्न चाहन्छन् तर सुन्दैनन्। जतिजनाले वचनलाई हेर्छन् देख्दैनन्, जब वचन जतिजनाले अध्ययन गर्छन् बुझ्दैनन्। प्रियजनहरू, अध्ययन गर्दैमा बुझिँदैन, हेर्दैमा देखिँदैन, चाहना गर्दैमा काम हुँदैन। प्रियजनहरू, यो कुरा हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। चाहना गर्दैमा क्रिया हुँदैन, चाहना गर्दैमा क्रिया हुँदैन, हेर्दैमा देखिँदैन, त्यस्तै गरिकन के हुँदैन त भन्दाखेरि सुन्दैमा बुझिँदैन, अध्ययन गर्दैमा समझशक्ति खोल्दैन। त्यो के हो त? एक्सन हुनुपर्छ, एक्सन। म तिमीलाई माया गर्छु भन्दैमा माया पुग्दैन, तर एक्सन हुनुपर्छ प्रियजनहरू, एक्सन हुनुपर्छ। अनि एक्सन भयो भने मात्रै हुन्छ। त्यस कारणले प्रियजनहरू, पहिलो पोइन्टले हामीले के बुझ्छौँ त भन्दाखेरि एकदमै आजको एकदमै प्रियजनहरू हामीले एकदम मनन गर्नुपर्ने कुरा, रोमी यहुदी अगुवाहरूले पावलबाट सुन्न चाहेको छ प्रियजनहरू। तिनीहरू they are interested, तिनीहरू एकदम चाहना गरेका छन्, चाहना गरेका छन्, चाहेका छन् प्रियजनहरू। त्यो चाहनु हामी पनि पर्छ, तर चाहेर मात्र पुग्दैन भन्ने कुराहरू हामी पहिलो पोइन्टमा हेरौँ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ प्रियजनहरू। दोस्रो पोइन्ट 23 देखि 24 म लिँदैछु। 23 देखि 24 यसरी लेखिएको छ प्रियजनहरू, 23 र 24मा, तब उनीहरूले तिनको, हेर्नुहोस् है अब के गर्छन् है तिनीहरू, सुन्न त चाहे तर के गर्छन् अब हेर्नुहोस्। तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए। तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए र धेरै सङ्ख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझसम्मै व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताहरूका पुस्तकहरूबाट परमेश्वरको राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूलाई विश्वास दिलाउने चेष्टा गरे। तिनले भनेका कुरा जतिले कुरा कतिले विश्वास गरे, कतिले गरेनन्। प्रियजनहरू, यो वचनबाट हामीले पोइन्ट के बुझ्नुपर्छ त एउटा शिक्षा भने 23 देखि 24 दोस्रो पोइन्ट, रोमको यहुदी समुदायले पावलबाट अथवा रोमी भन्नुपर्छ, रोमी यहुदी समुदायले पावलबाट सुसमाचार सुन्छन्। अब यहाँनिर आयो, अघि चाहिँ सुन्न चाहे, अब चाहिँ एक्चुअली सुने। प्रियजनहरू हेर्नुहोस् है, अब सुने, बसेर सुने। कति बेलादेखि कति बेलासम्म सुने त भन्दाखेरि बिहानदेखि सुन्न थालेका साँझैसम्म सुने। प्रियजनहरू हेर्नुहोस् है, अब हेर्नुहोस् कसरी सुनेका रहेछन् प्रियजनहरू, साँझैसम्म सुनेका रहेछन्। अब यसलाई हामीले यसरी चर्चा गर्नेछौँ। पावलले दिनभरि दिएको शिक्षा, प्रियजनहरू पावलले दिनभरि दिएको शिक्षाको बारेमा हामी हेरौँ। उनले बिहान सबेरैदेखि साँझसम्म मोसाको व्यवस्था र अगमवक्ताहरू दुवैबाट येशूको बारेमा तिनीहरूलाई स्पष्ट पार्दै परमेश्वरको राज्यको बारेमा व्याख्या गरे, गम्भीरतापूर्वक व्याख्या गरे, आफ्नो गवाही दिए। प्रियजनहरू कसरी प्रचार गरे त? यो प्रचारबाट नै हामीहरू सिक्नुपर्छ के प्रचार गर्ने तरिका। यहाँ तरिकाहरू पनि दिएको छ, how to preach properly भनेर, कसरी प्रचार गर्ने त प्रियजनहरू। बिहानदेखि साँझसम्म प्रचार गर्ने, यसको मतलब के हो? प्रचार गर्नमा कहिल्यै पनि दायाँ बायाँ नलाग्ने। प्रचार मेरो छ, मेरो आराधना छ, मेरो स्तुति प्रशंसाको टाइम छ, म यो टाइममा यताउता दायाँ र बायाँ गर्दिनँ। बिहानदेखि बेलुकैसम्म प्रचार गर्ने भन्नुको मतलब के हो त भन्दाखेरि निरन्तर प्रचार, कटिबद्ध हुने, प्रचारमा कटिबद्ध हुने प्रियजनहरू, ऊ कटिबद्ध छ। अब प्रचार कसरी गर्दैछ त? के के प्रचार चाहिँ निरन्तर गरिरहेछ, कसरी गर्दैछ, के प्रचार गर्दैछ? मोसाको व्यवस्थाबाट पनि ल्याएर येशूमै पुष्टि गरिरहेछ, अगमवक्ताहरूको पुस्तकहरूबाट ल्याएर पनि येशूकै बारेमा पुष्टि गरिरहेछ, आफ्नो गवाईबाट पनि येशूकै बारेमा पुष्टि गरिरहेछ, आफ्नो मिसनहरूबाट जति गरेको छ तिनीहरूबाट पनि येशूकै बारेमा पुष्टि गरिरहेको छ। अब यहुदी, ती रोमी यहुदीहरूलाई त त्यो चाहिँ के भने मोसाको शिक्षा थाहा छ नि, त्यसैले गर्दा उनीहरूलाई जति यहुदीहरूले सिकेको शिक्षाहरू छ बाइबलको, ती सबै कुराहरूको बारेमा व्याख्या, कसको बारेमा व्याख्या गरेको छ थाहा छ तपाईँलाई? यो तपाईँले पढेको शिक्षाले अथवा बाइबलले अथवा चाहिँ पुस्तकले भन्दाखेरि त छैन। कसको कसको परमेश्वर को को हो? त्यही येशू हो। नपत्याए ल, यसले पुरानो शिक्षाले यो भन्छ, मोसाको अगमवक्ताको पुस्तकले, मोसाको पुस्तकले यो भन्छ, अगमवक्ताको पुस्तकले यो भन्छ, मेरो गवाईले यो भन्छ, वचनले यो भन्छ, प्रभु येशूले दिएको दर्शनले यो भन्छ, परमेश्वरले दिएको दर्शनले यो भन्छ। उसले सबैतिरबाट चाहिँ ल्याएर पुष्टि गरे। प्रियजन, आज हामीले वचन प्रचार गर्दा पनि त त्यही गर्छौँ होइन, यही सिकेर। प्रियजनहरू, हामी पनि एउटा कुरा भन्छौँ, वचनबाट पुष्टि गर्छौँ, आफ्नो गवाईबाट पुष्टि गर्छौँ, पुरानो नियमबाट पुष्टि गर्छौँ, नयाँ नियमबाट पुष्टि गर्छौँ, अनि अरूको साथीको गवाईबाट पुष्टि गर्छौँ, परमेश्वर दिएको दर्शनबाट पुष्टि गर्छौँ। प्रियजनहरू, हामीले यसै गर्नुपर्छ अनि यसै गरेर हामीले सुनाउनुपर्छ। उसले पावलले निरन्तर रूपमा र गम्भीरतापूर्वक गवाई, गम्भीरतापूर्वक सुनाए। परमेश्वरको वचन सुनाउँदाखेरि ल्याङल्याङै पाराले सुनाउने होइन, एकदम गम्भीर भएर सुनाउने। परमेश्वरको वचन सुन्दा पनि एकदमै के भने कि आदर गरेर, सत्कार गरेर, ध्यान दिएर, गम्भीर भएर परमेश्वरको वचन सुने मानिसहरूले, एकदमै ध्यान दिएर सुने। त्यस्तै हामीले पनि ध्यान दिएर सुन्नुपर्छ। परमेश्वरको वचन त छ सबै कुरा, परमेश्वरको प्रियजनहरू वचनमै छ सबै कुरा। Everything is in the word of God. हरेक कुरा परमेश्वरको वचनभित्र नै छ। तपाईँले परमेश्वरको वचनलाई हातमा यसो कल्पना गर्नुहोस्, सबै कुरा परमेश्वरको वचनै हो। सृष्टिदेखि लिएर अन्त्यसम्म परमेश्वरको वचनै हो प्रियजन, अरू के पनि छैन। यो सबै सारा तपाईँले देख्नुभएको चिजहरू छ नि, परमेश्वरको वचनले बनाएको त हो। परमेश्वरको वचन थिएन भने तपाईँ पनि थिएन, म पनि थिएन, हावा थिएन, पानी थिएन, पृथ्वी थिएन, जलाशय थिएन, केही पनि थिएन, नथिङ। त्यसकारण जति पनि हामीसँग अहिले छ, yes we have everything, it is because of the word of God. परमेश्वरको वचनको कारणले गर्दा। My God. त्यस्तो शिक्षाको अद्भुत समयमा पावलले परमेश्वरको राज्यको बारेमा सिकाए। पुरानो नियमले येशूको बारेमा कसरी बोल्यो भन्ने कुराहरू सिकाए, अध्ययन गर्न लगाए। प्रियजनहरू, त्यस्तै परमेश्वरको राज्यको बारेमा गवाही पनि दिए। परमेश्वरको राज्यको बारेमा बोल्दै पावलले निसन्देह येशूले सिकाउनु भएको कुरा सिकाए। किनभने येशू, प्रियजन, पावल कोसँग सिक्यो त? उसले बप्तिस्मा लिइसकेपछि तपाईँले याद गर्नुहोस्, अरबतिर गएको छ 3-3.5 वर्ष, त्यहीँ गएर प्रभु येशूसँग सिकेको भनेर भनेको छ। प्रभु येशूले धेरै कुरा पावललाई सिकाएछ, त्यही भएर त प्रेरित भन्छौँ हामीहरू। त्यसैले त्यो प्रभुले के सिकाउनु भएको थियो त्यो कुरा सिकाए।
त्यहाँनिर सिकाए, दिनभरि सिकाए, छोटकरीमा सिकाए। येशूमा परमेश्वरले एउटा आध्यात्मिक राज्य ल्याउनु भयो जुन यस संसारको सरकारहरू कब्जा गर्नु अघि मानिसको हृदयमा जरा गाड्नेछ भन्ने कुरा सिकाए। के सिकाए? येशूले यस्तो किसिमको आत्मिक राज्य ल्याउनु भएको छ अथवा परमेश्वरको राज्य ल्याउनु भएको छ, यो संसारमा त्यो परमेश्वरको राज्यले कब्जा गर्नेछ भन्ने कुरा सिकाए। कहाँ? हृदयमा, जमिनमा होइन, हृदयमा। यानि कि परमेश्वरको राज्य हृदयमा आउँछ भन्ने कुरा सिकाउनु भएको थियो प्रभु येशूले, त्यही सिकाए। येशूको समय र पावलको समयमा धेरैजसो यहुदी मानिसहरूले के गरे तब आध्यात्मिक प्रचुरता होइन तर राजनीतिक राज्य खोज्थे प्रियजनहरू। उनीहरू आध्यात्मिक प्रचुरतातिर होइन, आत्मिक हुनेतिर होइन, तर राजनीतिक चाहिँ के भनेदेखि मौकाहरू खोज्ने, राज्य खोज्ने पनि गर्थे। आजका मानिसहरूले पनि त्यही भन्छन्, people seek political state not the spiritual abundance। भनेको मतलब के हो? आजका पास्टरहरू पनि कतिपय है, अब धेरै होइन, सबै होइन, एकाध दुईजना मानिसहरू तर छन् जे होस्। ती मानिसहरूले के गर्छन् त भन्दा they seek political state. तिनीहरूले के गर्छन् त आफ्नो आफ्नो राजनीतिक राज्य खोज्छन्। राजनीतिक राज्यबाट उनीहरूले किन खोज्छन् त भन्दाखेरि राजनीतिक कर्ताहरू हेर्नुहोस् त, राजनीति गर्ने नेताहरू केही पनि नगरिकन भाषण दिएकै भरमा करोड अरब खरबपति भएका छन्। अनि यो कुरा चाहिँ हाम्रा पास्टरहरूले पनि बुझेका छन्। त्यसैले पिपुल सिक पोलिटिकल स्टेट, त्यहाँ पनि त्यो यहुदीको बेलामा पनि त्यो थियो त्यो बेलामा, किनभने त्यो चाहना दिने शैतान त त्यहाँ पनि थियो नि त। त्यो शैतान कहाँ बुढो हुन्छ र? अहिले पनि त्यसले काम गरिरहन्छ उत्तिकै। मान्छे बुढो हुन्छ मर्छ, तर त मान्छे बुढो हुन्छ मर्छ, अनि मान्छे बुढो भएर मर्छ, तर त्यो शैतान त अर्को मान्छेमा सरिहाल्छ, त्यो त कहाँ मर्छ र हतपत्त, त्यसलाई त लगेर खोरमा नथुनेसम्म प्रभु येशूले। त्यसकारण त्यो बेलामा पनि मान्छेलाई people seek the political state अथवा चाहिँ सेल्फिस अथवा स्वार्थी, पैसाको लागि, पावरको लागि, प्रपर्टीको लागि, पदको लागि, हत्तेरीका। यो त सांसारिक मान्छेले त गरो गरो, यो आत्मिक भनाउँदा मानिसहरूले पनि खोजिरहेछन्। कस्तो दुःखम लाग्छ मनमा, रुन्छ मेरो मन बेला बेला, कसले देख्ने मेरो मन, कसैले देख्दैन मेरो मन। त्यस्ता पास्टरहरूले त्यस्तो किसिमको आत्मिक काम गरेको देखेर कसैले मेरो कुरा सुन्दैन, तर मलाई ढुक्क छ एकजनाले चाहिँ मेरो कुरा सुनिरहनु भएको छ। हालेलुया। उहाँ चाहिँ हुन्छ परमेश्वर, परमेश्वरले सुनिरहनु भएको छ। म प्रार्थना गर्छु, त्यस्तो मानिसहरूको विचार गर्छु, स्वार्थी मानिसहरू, स्वार्थी पास्टरहरू, स्वार्थी अगुवाहरू, जस्तै यहाँ रोमका चाहिँ के भनेदेखि यहुदी अगुवाहरूले पनि त्यस्तै कुरा गरिरहेछन्। They are seeking political state not spiritual abundance भनेको आत्मिक प्रचुरतालाई खोज्दैनन् मानिसहरू प्रियजनहरू, खालि नर्क जाने मात्रै कोसिस गरेको छ। तर हामी त त्यस्तो होइन नि त। तब हामी त केही हाम्रो बिचमा केही न त लेनदेन छ। कुनै चर्चमा मानिसहरूलाई पैसा, मानिसहरूलाई चाहिँ सदस्यहरूलाई पैसा, चर्चका सदस्यहरूलाई पास्टरले अथवा चर्चले पैसा दिएर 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 चर्चमा आउँ आउँ बनाएको रहेछ। हामी पत्ता लगाउँदैछौँ नि। हामी त हुँदैन, त मिसनरी हो। परमेश्वरको शक्तिले तान्नुपर्छ, पैसाले होइन। परमेश्वरको मेरो स्वरले पनि तान्न हुँदैन। मेरो स्वर त बाख्रा कराएको जस्तो छ, अहिले गीत गायो भने बाख्रै कराए जस्तो हुन्छ। मेरो ममा केही इन्ट्रेस्ट छैन। मानिसहरूले मलाई हेरेर न त म गुनिलो मान्छे हो, म त नराम्रो मान्छे हो, न त म केही दिने दानी मान्छे हो, न त ध्यानी मान्छे हो, न त ज्ञानी मान्छे हो। Nothing, nothing, I am nothing, but the word of God is everything that I am speaking. म परमेश्वरको वचन जो बोल्दैछु त्यो चाहिँ शक्तिशाली छ। त्यसैले प्रियजनहरू, जो मान्छे आध्यात्मिक प्रचुरतामा बच्न चाहन्छ प्रियजनहरू, परमेश्वरको वचन बोल्दै जानुपर्छ, सुन्दै जानुपर्छ। यहाँ मानिसहरूले बिहानदेखि बेलुकासम्म परमेश्वरको वचन झिझो नमानिकन बोल्नेले बोलेको छ, सुन्नेले सुनेको छ। हामीलाई त आधा घन्टा वचन सुनिसकेपछि आधा घन्टा 31 मिनट लाग्यो भनेदेखि जिउबाट काँडा निस्किन्छ रिसका। के दिन कराइराखेको होला यो तालुकीले भनेर। अनि यस्तो किसिमको भयो भने चाहिँ हामीले बुझ्न सक्दैन। धैर्यता हुनुपर्छ प्रियजनहरू। परमेश्वरको राज्यको बारेमा गवाही हामीले दिनुपर्छ। जसरी पावलले त्यहाँ गवाही दिइरहेछ परमेश्वरको राज्यको बारेमा, परमेश्वरको राज्यको बारेमा बोल्दै पावलले निसन्देह येशूले सिकाउनु भएको कुरा, सिकाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू त्यहाँनिर आएर। अब सुन्ने मानिसहरू चाहिँ के भयो त? अब हेर्नुहोस् है, यहाँ परमेश्वरको वचन यति खतरा छ नि, दुईतिरै काट्छ भनेको के हो है? हेर्नुहोस् है, सुन्ने मानिसहरू के भयो त भन्दा ठ्याक्कै विभाजित भए। अब सुन्ने मानिसहरू विभाजित भए।
किन त भन्दा केहीले बोलिएका कुराहरूद्वारा विश्वस्त भएर केहीले विश्वास गर्न सकेनन्, अविश्वास गर्न थाले। अब त्यहाँनिर प्रियजनहरू अविश्वास किन गरे, विश्वास किन गरे, त्यो दुईटा चिजको लडाइँ त्यहाँ जहिले पनि तपाईँले ट्राई टु सी it, यसलाई हेर्ने कोसिस गर्नुहोस्। के त भन्दा ईश्वरको शक्ति, शैतानको शक्ति, जहाँ ईश्वरको शक्ति छ नि त्यहाँ शैतानको शक्तिको बिचमा टसल हुन्छ। जहाँनिर दिन छ त्यही दिनसँगै जोडिएर रात आउँछ, ठ्याक्कै जोडिएको छ कि बिचमा ग्याप छ केही? दिनपछि रात आउँछ कि बिचमा केही अरू छैन नि, दिनपछि रात, रातपछि दिन। अनि त्यो परमेश्वर भएको ठाउँमा शैतान आउँछ, शैतानले दुःख दिएको ठाउँमा परमेश्वर आउनुहुन्छ। दुईटाको बिचमा त्यहाँदेखि के हुन्छ भनेदेखि स्पिरिचुअल वारफेयर हुन्छ। परमेश्वरको वचन सुनायो, कसरी थाहा पाउने? तपाईँले ल प्रार्थना गर्नुहोस् त, आँखा चिम्लेर भन्नु भने प्रार्थना गर्न तपाईँ थाल्नुभयो, परमेश्वरको त्यहाँ शक्ति आयो। अब तपाईँलाई प्रार्थना त मुखले प्यार प्यार गर्नुहुन्छ, आधी मन प्रार्थनामा जान्छ, आधी मन बाख्रामा जान्छ। अब त्यहाँ शैतानले लगो तपाईँलाई लुटेर, क्याप्चर गरेर, यानि कि अपहरणकारी भन्छ नि, हो त्यो शैतान भने अपहरणकारी हो। त्यस्तै प्रियजनहरू, यहाँ पनि पावलले वचन त दिनभरि सुनायो, त्यहाँनिर दुईटा कुरा भयो। ठ्याक्क ठ्याक्क के जन्मियो? शैतान जन्मिहाल्यो। पहिला परमेश्वरको वचन जन्मियो, सुन्नु न त सुन्नु, ल सुन्नु भनेर मात्रै न सुन्न नै आए, दिनभरि सुने। जब परमेश्वरको उपस्थिति भयो, शैतानलाई डाहा भयो, त्यो पनि आएर कतिलाई विश्वास गरे, परमेश्वरको विश्वास गरे, कतिपय अविश्वास गरे। शैतानिक परमेश्वरको वचनमा विश्वास नगर्ने मान्छे नै आत्मिक हुन्छ र। पावलले यो उल्लेख दिनभरिको शिक्षाको प्रतिक्रियामा केहीले येशूलाई विश्वास गरे, अरूले विश्वासै गरेनन् प्रियजनहरू। तर यहाँनिर आजको शीर्षकले के बताइरहेछ त? शीर्षकलाई हामी हेऱ्यौँ भनेदेखि प्रचारकार्यप्रति अटल प्रतिबद्धता। प्रियजनहरू, पावलले मान्छेले सुनोस् वा नसुनोस् उसले बताउँछ, बताएकै बताएकै हुन्छ। प्रियजनहरू, अटल प्रतिबद्धता छ उसलाई वचन प्रचार गर्नलाई। त्यस्तै यहाँनिर आएर प्रियजनहरू हामी हेरौँ न, मानिस पावल चाहिँ एउटा रोममा एउटा चाहिँ के भने वचन प्रचार गर्ने उत्तम एउटा चाहिँ स्रोत हो नि त, परमेश्वरको वचन बताउने उत्तम स्रोत हो नि, ऊभन्दा उत्तम त्यहाँ सायद कोही होला। त्यसैले उत्तम परिस्थिति पनि छ। त्यस्तो उत्तम परिस्थितिमा उत्तम स्रोतबाट प्राप्त उत्तम सन्देशलाई पनि कतिपय मानिसहरूले विश्वास नगरे तापनि सत्यताको प्रचार नरोक्ने व्यक्ति नै परमेश्वरको उत्तम व्यक्ति हो। प्रियजनहरू, यो कुरा जहिले पनि विचार गर्नुहोस् है। उत्तम परिस्थितिमा उत्तम स्रोतबाट, यानि कि उत्तम परिस्थिति भनेको त्यहाँ पावललाई सुनाउनलाई एकदम चाहिँ उत्तम परिस्थिति छ। ऊ कैदी भए तापनि सुनाउनलाई एकदम चाहिँ के भनेदेखि वातावरण मिलेको छ। त्यहाँको पुलिसहरूले सिपाहीहरूले सुनाउन पाउँछ, ल ओके नो प्रब्लम भनेको छ। सुन्न आउने मान्छेलाई पनि सुन्न पाएको त कस्तो राम्रो परिस्थिति छ। त्यो राम्रो परिस्थितिमा, उत्तम परिस्थितिमा, उत्तम स्रोतबाट, उत्तम स्रोतबाट भनेको के हो त? पावल भनेको परमेश्वरले सिधै बोलिएको मान्छे हो, उत्तम स्रोत होइन, उत्तम स्रोत हो नि। त्यसकारण त्यस्तो उत्तम स्रोतबाट प्राप्त के बोलो त उसले? उत्तम सन्देश। उत्तम सन्देश भनेको के हो? परमेश्वरको वचन जस्तो उत्तमहरू के नै छ र। उत्तम सन्देशलाई पनि हेर्नुहोस् है, त्यस्तो उत्तम परिस्थितिमा उत्तम स्रोतबाट उत्तम सन्देशलाई पनि अब के गर्छन् त कतिपय मानिसले है, कतिपय मानिसहरूले विश्वास गर्दैनन्। विश्वास नगरे तापनि प्रचारक चाहिँ कस्तो हुन्छ त? रुन्छ, कराउँछ? होइन। प्रचारकको त जिन्दगी बोल्ने हो, चाहे सुन चाहे नसुन, चाहे विश्वास गर चाहे नगर। गरे विश्वास गरेको राम्रो, गरोस् भनेर प्रार्थना गरिदिन्छ, गरेन भने रुँदै पनि हिँड्दैन। अब मेरो पनि कतिपय परिवारको सदस्यले विश्वास गर्दैन, जति कराए पनि घुँडा टेके पनि गर्दैन, अब रुँदै हिँड्नु। अब कतिले गर्छ कतिले गर्दैन, अब कतिले अब गर्छ गर्दैन, त्यो के थाहा होइन। तर पनि प्रियजनहरू, यस्तो सन्देशलाई कतिपय मानिसले विश्वास नगरे तापनि सत्यताको प्रचार नरोक्ने व्यक्ति चाहिँ कस्तो हुन्छ त परमेश्वरको नजरमा भने उत्तम व्यक्ति हुन्छ। हालेलुया, हालेलुया, उत्तम व्यक्ति हुन्छ, उत्तम। त्यसैले हामीले तपाईँले फेरि मन दोहोऱ्याउँछु म, उत्तम परिस्थितिमा उत्तम स्रोतबाट प्राप्त उत्तम सन्देशलाई पनि कतिपय मानिसहरूले विश्वास नगरे तापनि सत्यताको प्रचार नरोक्ने व्यक्ति नै परमेश्वरको उत्तम व्यक्ति हो। हालेलुया। तपाईँ अब उत्तम व्यक्ति हुन चाहनुहुन्छ, परमेश्वरको वचन बोल्न नरोकिनुहोस्। होइन, आराधना गर्दा नि परमेश्वरको वचनै बोलेको हो, don't worry, त्यो पनि सुसमाचारै हो। आऊ पूजौँ राजपुजारी भनेपछि त्यो पनि सुसमाचारै हो, त्यो पनि वचनै हो।
येशू पार्दछन् पुरै स्वतन्त्र, त्यो पनि वचनै हो। हरेक गीत छ नि त्यो सबै सुसमाचार त हो। हरेक वचन जो छ नि त्यो सबै सुसमाचार त हो। सबै सुसमाचार परमेश्वरको वचन हो। सबै परमेश्वरको वचन सुसमाचारै हो। हरेक गीत सुसमाचारै हो, यानि कि परमेश्वरका गीतहरू। त्यसकारण प्रियजनहरू, हामीले आफ्नो आफ्नो क्षमता अनुसार परमेश्वरको वचन प्रचार गर्नुपर्दछ। उत्तम स्रोत हो जुन परमेश्वरबाट आउँदछ। त्यसकारण आजको वचनबाट हामीले के सिक्नु पर्दछ त भन्दाखेरि प्रियजनहरू, प्रचार कार्यप्रति हाम्रो प्रतिबद्धता अटल हुनुपर्छ। अटल, कसैले यसलाई हल्लाउन नसक्ने हुनुपर्छ। म परमेश्वरको वचन प्रचार गर्छु गर्छु। प्रचार चाहे मान्छेले सुन चाहे नसुन, चाहे विश्वास हो चाहे नहो। अनि मलाई पनि एकदम खुसी लाग्छ प्रियजनहरू, मानिसले प्रचार सुनुन् वा नसुनुन्, सुनेको राम्रो नि, नसुने पनि त प्रचार गर्ने मेरो कलिङ हो, म गर्छु। नसुने पनि गर्छु, सुने पनि गर्छु प्रियजनहरू। रोकिँदैन, म रोकिँदैन, म रोकिँदैन भन्ने गीत छ। यहाँ गीत गाउने मान्छे छैन अहिले मेरो छेउमा। म रोकिँदिनँ, रोक्दै रोक्दैन प्रियजनहरू, रोक्न पनि हुँदैन। हाम्रो मोहन दाईले प्रचार बाँड्न रोक्नुभयो, 80 वर्ष पुग्न लागिसक्यो मान्छे। अनि उहाँले नेपालमा पनि प्रचार पर्चा बाँडेको बाँडे, बाँडेको बाँडे, त्यहाँ युएसएमा गए बाँडेको बाँडे, बाँडेको बाँडे, निरु बहिनीले बाँड्न रोक्नुभयो, बाँडेको बाँडे, बबिता बहिनीले भन्न छोड्नुभयो परमेश्वरको वचन, भनेको भने। तर चिन्ता छैन, नो टेन्सन। सुनेर पनि विश्वास गर्दैन भने त हाम्रो काम त्यो गल्ती होइन प्रियजनहरू। त्यसैले हामीले वचन प्रचार कार्यप्रति अटल प्रतिबद्धता हाम्रो हुनुपर्छ। आजदेखि तपाईँहरू भन्नुहोस्, म आजदेखि उसो परमेश्वरको वचन प्रचार गर्ने काममा अटल हुनेछु। अटल, म हल्लिने छैन। परमेश्वरको वचन निरन्तर रूपमा प्रचार गरेरै छोड्नेछु। म यसमा तलमाथि हुने छैन, चाहे मान्छेले मन पराओस् चाहे मन नपराओस्। मेरो कुरा भनेको छु र मन पराउन र मन नपराउन त्यसमा फरक पर्नलाई परमेश्वरको वचन हो। धेरैले मन पराउँदैन, तर हाम्रो सुनाउनु पर्ने काम छ, सुनाइदियो। पावलले पनि त उहाँ के भनेदेखि यरूशलेममा वचन प्रचार गर्दा कुटाइ खाएको होइन, अनि त्यसपछि महासभामा वचन प्रचार गर्दा सुनको भित्तो भन्नु परेको अवस्था आएर त्यहाँ पनि झन्डै कुटाइ, त्यहाँ पनि कुटाइ खाएर सेनाले छुट्याउनु परेको होइन। अनि त्यसपछि बेलुका गएर पहिलो दिन पनि प्रचार गर्दा सफल भएन, दोस्रो दिन पनि प्रचार गर्दा सफल भएन। अनि त्यसपछि आएर चाहिँ के भने सेनाले लगेको हिरासतमा गएर चाहिँ घुँडा टेकेर चाहिँ के भनेदेखि मैले प्रचार गर्ने मौका त पाएँ, तर मेरो हातबाट गयो, मैले यसो यसो नबोल्नु पर्थ्यो क्या र, अन्य जाति भन्नुपर्ने हुने थिएन क्या र, मैले भनेछु के हो के हो, अब चाहिँ मेरो सफलै भएन, दोस्रो दिन पनि पुनरुत्थान हुन्छ मरेकोबाट भनेपछि सबै भड्किए, मैले त यसो मेरो त सफलै भएन, कामै भएन, प्रचार त गरेँ, उल्टो कुटाइ पो खाइयो भनेर हिरासतमा कोठामा बसेर घुँडा टेकेर रोएको होइन राति। अनि त्यही बेलामा प्रभु येशू ठ्याक्कै उसको छेउमा आएर उभिएर उसलाई सम्झाएको होइन, पावल तिमीले असफल भएको छैन क्या, किन रोको, असफल भएको छैन। हो यस्तै जल्दो बल्दो भएर गर्नुपर्छ, यस्तै गरेर गर्नुपर्छ। तिमी असफल भएको होइन, म तिम्रो सबै सुनेको छु नि, तिमी सफल भएका छौ, यस्तै गरेर तिमीलाई म भोलि रोम पठाउँछु, रोममा पनि त्यस्तै चम्केर गर्नुपर्छ है भनेको होइन। परमेश्वरले हामीले वचन प्रचार गरेको पो हेर्नुहुन्छ त, को मान्छे आयो को मान्छे आएन त त्यो परमेश्वरको कुरा हो नि त। हामीले मान्छे बोकेर ल्याउने पनि होइन, हामीले प्रलोभन दिने कुरा पनि आउँदैन, आउँछ त आउँछ, आउँदैन त आउँदैन। तर हाम्रो भित्र हृदयबाट त आओस् त भन्ने हुन्छ नि त। परमेश्वरको वचन सुनेर परमेश्वरको राज्यमा हामीलाई जस्तो आनन्द भएको छ उसलाई पनि आनन्द होस् भन्ने हामी चाहन्छौँ प्रियजनहरू। त्यसै कारणले प्रियजनहरू आजदेखि हामी प्रण गर्नेछौँ कि म चाहिँ वचन प्रचार रोकिदिनँ, खै रोकिदिनँ भनेर गीत गाउन रोकिदिनँ, म वचन प्रचार गर्न रोकिदिनँ, वचन प्रचार गर्न रोकिदिनँ भनेर ल एउटा गीत गाउँदै हामी अन्त्य गर्नेछौँ। हुन्छ, यो पछि गीत गाउनु ल हुन्छ। आउनु, हामी प्रार्थना गर्दछौँ। सबैले भन्नेछौँ, म रोकिदिनँ वचन प्रचार गर्न, म रोकिदिनँ वचन प्रचार गर्न, कुनै हालतमा पनि म रोकिदिनँ, मेरो मुख बन्द नभएसम्म म रोकिदिनँ वचन प्रचार गर्न। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँको वचन प्रचार गर्न हामीलाई नियुक्ति गर्नुभएको छ प्रभु, धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले तपाईँको वचन प्रचार गर्नलाई अधिकार स्वर्गदूतलाई दिनु भएन, अरू कसैलाई दिनु भएन, मानव जातिलाई दिनुभयो। मानव जातिमा पनि प्रभु तपाईँ परमेश्वरले हामी कोही कोही मानिसहरूलाई दिनुभयो जसलाई तपाईँले विश्वास गर्नुभयो, ट्रस्ट गर्नुभयो। प्रभु हामीलाई आज वचन प्रचार गर्नलाई तपाईँले बोलाउनु भएकोमा तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता।
साँच्चै नै धन्यवाद दिन्छु, हृदयदेखि धन्यवाद दिन्छु। हामीद्वारा कति काम हुन्छ हामीलाई थाहा छैन। हामीले वचन प्रचार गरेको मानिसहरूले कतिले विश्वास गर्छन्, we don't know very well. हामीलाई यसको बारेमा त्यति थाहा छैन प्रभु। तर परमेश्वर, मलाई यो थाहा छ कि म चाहिँ वचन प्रचार गर्न रोकिदिनँ, वचन प्रचार गर्न म रोकिदिनँ। तपाईँ प्रभु येशूको नाम लिन म रोकिदिनँ, मर्ते दम तक रोकिदिनँ। प्रभु यही नै आज सबैलाई तपाईँ परमेश्वर जोस, जाँगर र शक्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष लिनेछौँ। आउनुहोस्, हामी आशिष लियौँ। आउनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा बिचल्लीमा परेका बिरामी र उनीहरूको परिवारसँग, जघन्य जघन्य रोग, ज्यानमारा रोग लागेका बिरामीहरू र उनीहरूको परिवारसँग, र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा हामी सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.
म रोकिँदिन वचन प्रचार गर्न, म रोकिँदिन, म रोकिँदिन वचन प्रचार गर्न, म रोकिँदिन। वचन प्रचार, वचन प्रचार, वचन प्रचार गर्न म रोकिँदिन। वचन प्रचार, वचन प्रचार, वचन प्रचार गर्न म रोकिँदिन। जय मसीह।
चाहे सुनुन् चाहे नसुनुन् चाहिँ नगाउने अनि।
हजुरले गाइदिनु न त स्टेप।
हुन्छ ल,
ल निर्बनी,
चाहे सुनुन् चाहे नसुनुन् म वचन प्रचार गर्न रोकिदिनँ भन न फेरि।
उसलाई निन्द्रा लागेछ के?
ल निर्बनीले नै गाइदिनु न एक लाइन चाहिँ।
म रोकिदिन वचन प्रचार गर्न रोकिदिन, म रोकिदिन वचन प्रचार गर्न रोकिदिन, चाहे सुनुन् चाहे नसुनुन् म रोकिदिन वचन प्रचार गर्न रोकिदिन। धन्यवाद। पास्टर बाले भनेको बनाउनु पर्छ, एकैछिन त कहाँ हो नि, अब समय दियो भने त हामी बनाएर लिएर भइहाल्छ।
आमेन आमेन आमेन। एकदमै एकदमै हामी सबैजना ताली बजाउनेछौँ। परमेश्वरको महिमा होस्। रोकिँदैन, जो साथ हामी रोकिनु हुँदैन। जस्तो सुकै कठिन अवस्थामा पनि परमेश्वर मात्रै हाम्रो साथमा हुनुहुन्छ। यो संसार त बाढी जस्तै हो, बाढी जस्तै आउँछ लान्छ, तर परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, जोगाइरहनुहुन्छ। उहाँको नाउँमा चाहिँ हामी जहिले पनि हामी चिच्याइरहन्छ। स्वर बसोस् कि ज्वरो आओस् कि टाउको दुखोस् कि डायरिया होस् कि जेसुकै होस्, बाटोमा भए पनि मोबाइल खोलेर सुन्दै परमेश्वरको महिमा गर्नुपर्छ। हामी गरिरहेका छौँ। त्यसैले यो जुममा धेरै हामी आत्मिक भएका छौँ। यो चाहिँ परमेश्वरले एकदमै हामीलाई मौका दिनुभएको छ परमेश्वरमा दरिलो हुनको लागि। धेरै धन्यवाद निरुबनलाई, स्यारोनलाई। म रोकिँदिनँ भने गीतलाई एकदम राम्रोसँग गाउनुभयो र सबैजनाले अब त्यसलाई दोहोऱ्याइरहनु होला, वचनमा चाहिँ रोकिँदिनँ भनेर। हुन्छ।